नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। विवादास्पद काम नगर्न मुख्यमन्त्री र मन्त्रीहरूलाई माधव नेपालको निर्देशन। पत्रकारहरूलाई रक्सी नखान सुझाव, उद्योग बन्द हुन्छ कि भन्ने चिन्ता नगर्न आग्रह। न्यायालयभित्र राजनीतिक दलहरूले हस्तक्षेप गर्नु उचित नहुने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको प्रतिक्रिया। सर्वोच्चमा देखिएको समस्या छिट्टै समाधान हुने उल्लेख। डडेलधुरा काङ्ग्रेसमा विवाद, मंसिर 1 देखि केन्द्रीय कार्यालयमा धरना बस्ने असन्तुष्ट पक्षको चेतावनी। राज्य र पार्टी सत्ता कब्जामा लिएर वडा अधिवेशन गरिएको आरोप। डोनाल्ड ट्रम्पका पूर्व सहयोगीमाथि संसदलाई अवहेलना गरेको आरोप। 1 वर्ष जेल सजाय र करिब $1 लाखसम्म जरिवाना हुन सक्ने। र विश्वकप छनौटको खेलमा इङ्ल्यान्ड विजयी, अल्बानिया 5-0 गोल अन्तरले पराजित। ह्यारी केनले गरे ह्याट्रिक। समूह आईको शीर्ष टिम इङ्ल्यान्डको 23 अङ्क।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको तर्फबाट संघ र प्रदेशमा मन्त्री तथा मुख्यमन्त्री भएकाहरूलाई विवादास्पद काम नगर्न निर्देशन दिएका छन्। शनिबार सुरु भएको केन्द्रीय कमिटिको बैठकमा सम्बोधन गर्दै उनले मन्त्रीहरूलाई जिम्मेवारीपूर्वक काम गर्न भनेका हुन्। उनले मन्त्री तथा मुख्यमन्त्रीहरूले आफ्नो क्षेत्रमा भएको साधन र स्रोत उचित प्रयोग गरी जनतालाई बढीभन्दा बढी सेवा सुविधा दिनुपर्ने, सुशासन कायम गर्नुपर्ने र नयाँ नयाँ काम गरी पार्टीप्रति सकारात्मक छाप छाड्न मेहनत गर्नुपर्ने बताए। हाम्रा मन्त्री तथा मुख्यमन्त्रीहरूले कुनै पनि विवादास्पद काम नगर्नुहोस्, यसो गरिएको सुन्नु नपरोस्, हाम्रो कामना छ, उनले भने। उनले प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्री पाएको र सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा पनि सरकारमा सहभागी भएको बताउँदै अब छिट्टै प्रदेश 2 को सरकारमा पनि आफूहरूको सहभागिता हुने बताए। अध्यक्ष नेपालले पत्रकारहरूलाई रक्सी नखान पनि सुझाव दिएका छन्। शनिबार पार्टी निकट समाजवादी प्रेस संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले स्वास्थ्य राम्रो बनाउन जोड दिए।
राम्रो चिज खानुहोस्, स्वास्थ्य राम्रो बनाउनुहोस्, तगडा हुनुहोस्, दिमाग तिखो बनाउनुहोस् र राम्रो काम गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्। स्वास्थ्य राम्रो भयो भने भइगयो नि। स्वास्थ्य राम्रो गर्नको लागि त्यो जाँड रक्सी खाइरहनु पर्ने केही जरुरी छैन।
अध्यक्ष नेपालले पत्रकारहरूलाई साँझ पर्ने बित्तिकै होटल, त्यो पनि 5 तारे होटल धाई धाइकन नखाइकन निन्द्रै नलाग्ने अवस्था पक्कै छैन होला भन्ने विश्वास व्यक्त गरे।
तपाईँहरू पनि साँझ पर्ने बित्तिकै कुनै होटल, त्यो पनि 5 तारे होटल धाइ धाइकन कसैले मौका दिएर नखाइकन निद्रै नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पायो भने म राम्रो मान्दिनँ।
अध्यक्ष नेपालले रक्सीले मान्छेको स्वास्थ्य खराब गर्ने, आयु घटाउने, रोग निम्त्याउने, पैसाको दुरुपयोग हुने, घर कलह सुरु हुने, छोराछोरीमा नराम्रो बानी व्यवहार जाने खतरा हुने, समाजमा विकृति बढ्ने, कलह पैदा हुने बताए। गत असोज 22 गते पनि नियुक्त भएका आफ्ना पार्टीका मन्त्रीहरूलाई 24 गते केन्द्रीय कार्यालयमा बोलाएर रक्सी खाने बानी त्याग्न अध्यक्ष नेपालले निर्देशन दिएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय आवश्यकतालाई परिपूर्ति हुने गरी जनगणनाको कामलाई सफलतापूर्वक सम्पन्न गराउन सम्बन्धित सबै पक्षलाई आग्रह गरेका छन्। सभामुख सापकोटाले जनगणना मुलुकको सुशासन, समृद्धि र विकास निर्माणका लागि धेरै महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै त्यसलाई राष्ट्रिय आवश्यकता परिपूर्ति हुने गरी सफलतापूर्वक सम्पन्न गराउन सबैले आफ्नो ठाउँबाट संकल्प गर्नुपर्ने बताए। आज केन्द्रीय तथ्याङ्क विभागका पदाधिकारीसँग आफ्नो र परिवारको विवरण सङ्कलन गराउँदै उनले सही तथ्याङ्क सङ्कलनका लागि उच्च सतर्कताका साथ काम गर्न सबै गणकहरूलाई अनुरोध गरेका छन्।
मूलभूत रूपमा आधारभूत रूपमा ठिकै ढङ्गले यो तयारी भइरहेको छ भन्ने मलाई लागेको छ। अझ पनि के भने यो भर्खरै सुरु भएको छ। अब सबै ठाउँका चाहिँ रिपोर्टहरू लिएर अझ सहजीकरण गर्ने, अब सबैमा उही स्तरको ज्ञान चेतना नहुन सक्छ। त्यहाँ चाहिँ यो मङ्सिर 9 गतेसम्म चाहिँ तपाईँहरू भइ पनि राख्नु भएको छ सधैँभरि स्ट्यान्ड बाई होइन, हाई अलर्ट जस्तो क्या सबै, किनभने यो अवसर त गएपछि त गयो, मङ्सिर 10 गते हामीले गर्छौँ भनेर त हुँदैन। यो हामी सबैका लागि, हाम्रो राष्ट्रका लागि र हामी अब जस्तो जो हामी उच्च पदमा छौँ नि, यी हामी सबैको पनि ठुलो जिम्मेवारी हो।
सभामुख सापकोटाले त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन गणकहरूको परिचालनमा उचित ध्यान दिन पनि केन्द्रीय तथ्याङ्क विभागका पदाधिकारीहरूलाई सचेत गराएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गत कार्तिक 25 गतेदेखि सुरु गरेको राष्ट्रिय जनगणना 2078 मङ्सिर 9 गते सकिनेछ। मेरो जनगणना मेरो सहभागिता भन्ने मूल नाराका साथ सुरु भएको जनगणनाका लागि देशभर 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन गरिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अब जनताको बहुदलीय जनवाद आफूहरूको मार्गदर्शन सिद्धान्त बन्न नसक्ने बताएका छन्। शनिबारदेखि सुरु भएको केन्द्रीय कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै उनले मार्क्सवाद र लेनिनवाद नै आफूहरू मार्गदर्शक सिद्धान्त भएको प्रश्न पारे। उनले मार्क्सवाद र लेनिनवादकै प्रकाशमा समाजवादी क्रान्ति र रूपान्तरणको कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्य निर्धारण गरेर अघि बढ्नुपर्ने बताए। यसरी मात्रै हामीले समाजवादका लक्ष्य हासिल गर्न सक्छौं र नेपाली जनताको सपनाको रूपमा हामीले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको निर्माण गर्न सक्छौं। उनले भने, नवौं महाधिवेशनबाट अगाडि सारेको नेपाली जनताको सपना सुखी नेपाली समृद्ध नेपाललाई दृढतापूर्वक अगाडि लिएर जानुपर्छ। समाजवादमा पुग्दा मात्रै ती चीज हासिल गर्न सकिन्छ। उनले पाँचौं महाधिवेशनमा मदन भण्डारीले अघि सारेको जबजको माग, नीति र सिद्धान्तलाई नेपालको संविधानले पूर्ण रूपले संस्थागत गरेको बताए। जबज भनेको पनि पुँजीवादी जनवादकै एउटा रूप भएको भन्दै उनले 2062-63मा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरिसकेको बताए। खनालले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएपछि पुँजीवादी जनवादी क्रान्तिको थालनी भएको र त्यो सुरुदेखि नै नयाँ जनवादी क्रान्तिको रूपमा विकसित भएको बताएका छन्। क्रान्तिको ऐतिहासिक चरणमा कार्यक्रमका विभिन्न रूप अघि सारिएको खनालको भनाइ थियो। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने बताएका छन्। अध्यक्ष यादवले न्यायालयभित्र राजनीतिक दलहरूले हस्तक्षेप गर्न उचित नहुने धारणा समेत राखेका छन्। उनले दुनियाँमा कहीँ पनि राजनीतिक दलहरूले न्यायालयमा हस्तक्षेप गर्ने चलन नभएको दावी गरे। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले न्यायालय आफूभित्र देखिएको समस्या समाधान गर्न आफै सक्षम रहेको प्रतिक्रिया दिएका हुन्।
न्यायालयको काम राजनीतिक दलहरूले र राजनीतिक दलहरूले गर्ने काम न्यायालयले गर्न थाल्यो भने झन् चौपट हुँदैन। त्यसकारणले चाहिँ के हो भन्दाखेरि न्यायालयको समस्या समाधान गर्नका लागि त्यहाँ विद्वान अधिवक्ताहरू, विद्वान न्यायाधीशहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूले नै आफैले निकास दिन सक्षम हुनुहुन्छ। त्यसमा हामी राजनीति गर्ने राजनीतिक कर्मीहरूले न्यायपालिकाभित्रको हस्तक्षेप गर्नु हुँदैन।
अध्यक्ष यादवले संविधान संशोधन नगरेकै कारण अदालतमा यस्तो समस्या आएको दावी गर्दै त्यसलाई संशोधन नगरी अघि बढ्न नसकिने अडान दोहोर्याए। उनले सत्तारूढ दलहरू बीचको गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने समेत बताएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले प्रदर्शन गरेको छ। क्रान्तिकारीले प्रदर्शनी मार्ग स्थित रत्नराज्य क्याम्पस अगाडि विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले टायर बालेर नाराबाजी गरेका थिए। मूल्य वृद्धि तत्काल फिर्ता लिनुपर्ने माग उनीहरूले अगाडि सारेका छन्। प्रदर्शनकारीहरूले टायर बालेपछि प्रहरीले हस्तक्षेप गरेर नियन्त्रणमा लिएको थियो। त्यसक्रममा सामान्य झडप समेत भएको थियो। नेपाल आयल निगमले बुधबार रातिबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि विभिन्न विद्यार्थी संगठनहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। डडेलधुरा कांग्रेसको ओडा र पालिका अधिवेशन पुनः नगरिए केन्द्रीय कार्यालय सानेपामा धरना तथा अनसन बस्ने चेतावनी दिएको छ।
11 दिनसम्म नेपाली काङ्ग्रेस डडेलधुराको पार्टी कार्यालयमा सिंहको पार्टी अनसनमा बस्यो। उक्त अनसनको कार्यक्रमलाई डडेलधुराका हजारौं पार्टीका कार्यकर्ता र महत्त्वपूर्ण केन्द्रीय नेताजीहरूको समर्थन र एकबद्धता हुँदाहुँदै पनि हालसम्म हाम्रो माग कहीँ कतै सुनवाई नभइसकेपछि नेपाली काङ्ग्रेस डडेलधुराको मिति 2078 कार्तिक 22 गतेको बैठकबाट डडेलधुरा जिल्लाको सिंहको अभिभावकत्व दिनका लागि हार्दिक अनुरोध गर्दै सम्मानीय प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई पुनः लिखित पत्र पठाएर आग्रह गरेका छौँ। आगामी बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा हाम्रा मागहरूलाई सम्बोधन नगरिए यही मिति 78 मङ्सिर 1 गतेदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा धरना र अनसनका कार्यक्रमहरू अगाडि बढाइने बेहोरा समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछु।
डडेलधुरा काङ्ग्रेसका सभापति कर्णबहादुर मल्लले ओडा र पालिकामा भएको अधिवेशन नाटक मञ्चन मात्रै भएको भन्दै मान्य नहुने बताए। एकपक्षीय रूपमा गरिएको अधिवेशन अमान्य हुने उनले विज्ञप्ति मार्फत जनाएका छन्। भदौ 25मा राज्य र पार्टी सत्ता कब्जामा लिएर कथित ओडा अधिवेशन गरिएको उनले पत्रकार सम्मेलन गरी बताए। पुनः अधिवेशनको माग गर्दै मल्ल काठमाडौँ आएका छन्। उनले शुक्रबार संस्थापन इतरका नेताहरूलाई भेटेर थप आवाज उठाउन आग्रह गरेका थिए। ओडा र पालिका अधिवेशनप्रति एक पक्षले विरोध जनाउँदा जनाउँदै पनि निर्वाचन समितिले क्षेत्रीय र जिल्ला अधिवेशनको मिति तोकेको छ। क्रियाशील सदस्यता विवाद समाधान नगरी अधिवेशन हुनै नसक्ने मल्ल पक्षको भनाइ छ। जिल्ला कार्य समितिले पठाएका 460 जनाको नाम हटाइएको मल्लले बताए। तल्लो तहबाट सिफारिस नभएका 312 जनाको नाम क्रियाशील सदस्यता सूचीमा परेको असन्तुष्ट पक्षको दावी छ। विवाद समाधान नगरे मङ्सिर 1 गतेदेखि केन्द्रीय कार्यालयमा धरना तथा अनसन सुरु गरिने मल्लले जानकारी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। वासिङटनको अमेरिकी संसद भवनमा भएको हिंसाका बारे बयान दिन इन्कार गरेका कारण पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका रणनीतिकार रहेका स्टिभ बेननमाथि काङ्ग्रेसले अवहेलनाको आरोप लगाएको छ। राइट विङ मिडियाका एक्जिक्युटिभ रहेका बेननलाई बयान दिनका लागि पत्र पठाइएको थियो। त्यस दिन भएको विरोधको योजनाबारे उनलाई के थाहा छ भन्ने बयान लिन खोजिएको थियो। 67 वर्षका बेननका वकिलले पूर्व राष्ट्रपतिका साथ उनको कुराकानी भएको विषय पूर्ण रूपमा सुरक्षित रहेको तर्क गरेका थिए। काङ्ग्रेसको अवहेलना गरेको आरोपमा उनीमाथि 1 वर्षको जेल र करिब $1 लाख जरिवाना हुन सक्ने बीबीसीले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इङ्ल्यान्ड विश्वकप छनौटको नजिक पुगेको छ। शुक्रबार राति भएको विश्वकपको युरोपेली छनौटमा अल्बानियालाई 5-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड विश्वकप छनौटको नजिक पुगेको हो। इङ्ल्यान्डको जितमा ह्यारी केनले ह्याट्रिक गर्दा ह्यारी मागुइरी र जोर्डन हेन्डरसनले समान 1-1 गोल गरे। ह्याट्रिकसँगै केनले इङ्ल्यान्डका लागि वाइन रोनिकको 37 गोलको कीर्तिमानलाई तोडेका छन्। विश्वकप छनौटमा हुन अब इङ्ल्यान्डलाई अन्तिम चरणको खेलमा मात्र राम्रो गोल अन्तर चाहिएको छ। खेलको पहिलो हाफमै इङ्ल्यान्डले खेलमा 5 गोलको अग्रता लिएको थियो। समूह आईको शीर्ष टिम इङ्ल्यान्डको 23 अङ्क छ। दोस्रो स्थानको पोल्यान्डको 20 अङ्क रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। विवादास्पद काम नगर्न मुख्यमन्त्री र मन्त्रीहरूलाई माधव नेपालको निर्देशन। पत्रकारहरूलाई रक्सी नखान सुझाव। उद्योग बन्द हुन्छ कि भन्ने चिन्ता नगर्न आग्रह। न्यायालयभित्र राजनीतिक दलहरूले हस्तक्षेप गर्नु उचित नहुने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको प्रतिक्रिया। सर्वोच्चमा देखिएको समस्या छिट्टै समाधान हुने उल्लेख। डडेलधुरा काङ्ग्रेसमा विवाद। मङ्सिर 1 देखि केन्द्रीय कार्यालयमा धरना बस्ने असन्तुष्ट पक्षको चेतावनी। राज्य र पार्टी सत्ता कब्जामा लिएर ओडा अधिवेशन गरिएको आरोप। डोनाल्ड ट्रम्पका पूर्व सहयोगीमाथि संसदलाई अवहेलना गरेको आरोप। 1 वर्ष जेल सजाय र करिब $1 लाख जरिवाना हुन सक्ने। र विश्वकप छनौटको खेलमा इङ्ल्यान्ड विजयी, अल्बानिया 5-0 गोल अन्तरले पराजित। ह्यारी केनले गरे ह्याट्रिक। समूह आईको शीर्ष टिम इङ्ल्यान्डको 23 अङ्क। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।